जापानमा आइसक्नु भएको छ र अब जापानमै तपाईहरुले आफ्नो भविष्य देख्नु भएको छ र तपाईहरुले पछि गएर किखा गर्ने अथवा एजुकेन लिने भन्ने केही सोचमा हुनुहुन्छ भने तपाईहरुले आजैबाट तपाईहरुले आफ्नो जापानको बसाइको क्रममा गर्नुपर्ने कामहरू च्यान्तो गरेको हुनुपर्छ। नत्र तपाईहरुलाई पछि 10 वर्षपछि तपाईहरुले एजुकेन लिने बेलामा चाहिँ तपाईहरुले दुःख पाउनुहुन्छ। मैले आज तपाईहरुलाई भर्खर आउनुभएको भाइ बहिनीहरू, तपाईहरु अब 10 वर्षपछि एजुकेन लिने बेलामा तपाईहरुले के गर्नुपर्छ र त्यो बेलामा चाहिँ यस्तो मिस्टेक गरियो भनेर नपछुताउनु होला भन्नको लागि आजको यो भिडियो बनाएको छु मैले। म पनि आजभन्दा 17 वर्ष 18 वर्ष अगाडि आउँदाखेरि यसरी नै बताइदिने मान्छेहरू भएको भए मेरो पनि चाँडै नै एजुकेन आइसक्थ्यो होला। तर जान अन्जानमा गल्तीहरू मान्छेबाट हुन्छ हो, त्यो गल्तीहरू नहोस् भन्नको लागि मैले तपाईहरुलाई आज यो भिडियो मार्फत के गर्नुपर्छ, साधारण सामान्य यी कुराहरू चाहिँ एटलिस्ट यी कुराहरू चाहिँ नगर्नु होला। तपाईहरुले यदि गर्नुभयो भने एजुकेन तपाईहरुको 100% आउँदैन, किखा पनि तपाईहरुको 100% हुँदैन। जस्तो अब तपाईहरुको एजुकेनको लागि तपाईहरुले सर्वप्रथम त होकेन र जेकिन चाहिँ तपाईहरुले अवश्य तिर्नु होला। यी दुई चिज तपाईहरुले तिर्नु भएन भने तपाईहरुको एजुकेन अवश्य आउँदैन, किखा पनि तपाईहरुको हुँदैन, यो लेखेरै राख्नुस्। र अर्को कुरो, यो नेङ्किन चाहिँ तपाईहरुले गाकुसेको बेलाको नेङ्किन चाहिँ तपाईहरुको चाहिँ मेन्जियो हुन्छ। यदि तपाईहरुले मेन्जियो सिन्से गर्नुभयो भने तपाईहरुको मेन्जियो भनेको डिस्काउन्ट हुन्छ, डिस्काउन्ट तपाईहरुले नतिरे पनि हुन्छ। र पछि गएर तपाईहरुको त्यसमा मिनो नतिरेको भन्ने देखिँदैन, तपाईहरुको त्यहाँ मेन्जियो भन्ने देखिन्छ। हो, त्यो मेन्जियो देखिएपछि तपाईहरुको नतिरे पनि केही फरक पर्दैन। यदि तपाईहरुको मिनो मामा बाँकी रह्यो भने के थाहा, अब जापानमा धेरै विदेशीहरूको चाहिँ सङ्ख्या बढ्दो छ। जापान सरकारले अब एजुकेन लिने अथवा किखा गर्ने मान्छेहरूको लागि यो टाइममा तिरेको छ कि छैन भन्ने कुराको पनि ख्याल गर्न सक्छ, किबिसी गर्न सक्छ। र अर्को कुरा तपाईहरुको चाहिँ नेङ्किन चाहिँ तपाईहरुले गाकुसेल चाहिँ नतिरे पनि हुने भएको हुँदा मेन्जियोको तेचिजुकी खाना राजु गर्नुस्। र कहाँ गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईहरुको आफ्नो ठाउँ अनुसार फरक पर्छ, अथवा नेङ्किन जिमुसेबाट गएर पनि गर्न सकिन्छ, स्याक्सोबाट पनि गर्न सकिन्छ। हो, यी कुराहरू चाहिँ तपाईहरुले ठाउँ अनुसार फरक हुन्छ, बुझेर गर्नुहोला। अर्को कुरा, ट्याक्स कम गर्नको लागि सिमिन्जे अथवा जुमिन्जे ट्याक्स कम गर्नको लागि तपाईहरुले फुयो खाजोको बढाउनु भएको छ। नेपालमा रहनुभएको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई फुयो खाजोकोमा राखेर तपाईहरुले चाहिँ जेकिन कम गर्नुभएको छ भने लेखेर राख्नुहोस्, तपाईहरुको एजुकेन पनि आउँदै आउँदैन र किखा पनि हुन सक्दैन। त्यसैले मैले यी कुराहरू चाहिँ तपाईहरुलाई, अनि अर्को कुरा, इहान च्यान्त बस्नुहोस्, कुनै क्रिमिनल कामहरू केही पनि नगर्नुहोस् हैन। तपाईहरुले साथी अनेक थरीका हुन्छन्, अनेक थरीले अनेक थरी कुरा लगाइदिन सक्छन्, बहकाइदिन सक्छन्। तपाईहरुले आफ्नो भविष्य जापानमै देख्नुहुन्छ र जापानमै तपाईहरुले लङ टर्म बस्ने सोचाइमा हुनुहुन्छ भने मैले भनेका आजका यी कुराहरू चाहिँ मिनिमम पनि तपाईहरुले पालना गर्नुहोस्। र अर्को कुरा, मोबाइलको फोन, क्रेडिट कार्ड तपाईहरुसँग छ भने क्रेडिट कार्डको बिल पनि तपाईहरुले टाइममा तिर्नुहोस्, ब्ल्याक लिस्टमा नपर्नुहोस्। किनकि अहिलेसम्म त क्रेडिट कार्ड र मोबाइल फोनको ब्ल्याक लिस्ट हेर्दैन भन्ने कुरा छ, तर तपाईहरुको अबको दिनहरूमा जापानमा विदेशीहरूको सङ्ख्या बढी छ। यस्ता तपाईहरुको ब्ल्याक लिस्टका घटनाहरू धेरै भयो भने न्युखानले अथवा किखा होमुसेलले चाहिँ तपाईहरुको चाहिँ हेर्न सक्छ, नहेर्ला भन्न सक्दैन। किनभने आजभन्दा 10 वर्ष अगाडिको किखा लिँदाखेरिको अवस्थाको सिन्सा किजुन र अहिलेको एजुकेन लिँदाखेरिको सिन्सा किजुनमा धेरै डिफ्रेन्स छ, धेरै किबिसी भइरहेको छ। पहिलाभन्दा अहिले धेरै किबिसी भइरहेको छ। आजभन्दा 10 वर्ष अगाडिको किबिसी र सिन्सा किजुन र अहिलेको सिन्सा किजुनमा धेरै डिफ्रेन्स छ, धेरै नै किबिसी छ अहिले। र अबबाट तपाईँहरू आउनुभएको 5-10 वर्षपछिको जापानको सिन्सा किजुन चाहिँ धेरै नै किबिसी हुन्छ। यो लेखेरै राख्नुहोस्, तपाईँहरूलाई मैले भनेको कुरा अवश्य पनि किबिसी हुन्छ। त्यो कारणले तपाईँहरूले आफूले गर्नुपर्ने कामहरू चाहिँ च्यान्तो अहिलेबाट नै गर्दै जानुहोस्। अहिलेबाट नै गर्नुभयो भने तपाईँहरूको भविष्यमा कुनै पनि क्राइटेरियाहरू चाहिँ तपाईँहरूले सजिलै पुरा गरेको हुनुहुन्छ। त्यसपछि तपाईँहरूलाई कुनै समस्या पर्दैन। अहिले नै तपाईँहरूले यहाँ मेरा कमेन्टहरू हेर्नुभयो भने धेरैले के भनेका छन्, ब्ल्याक लिस्टमा छु, के गर्नु पर्ला, क्रेडिट कार्डको ब्ल्याक लिस्ट छ, मोबाइलको ब्ल्याक लिस्ट छ, नेङ्किन तिरेको छैन, होकेन तिरेको छैन भन्नुहुन्छ। हो, यस्तो समस्या तपाईँहरूले ऊ बेलामा किन सोच्नु भएन? तपाईँहरूको जब गाकुसे हुनुहुन्थ्यो त्यो बेलामा किन सोच्नु भएन त भन्दाखेरि तपाईँहरूलाई त्यहाँसम्मको सोच्ने बनाइदिने मान्छे कोही पनि थिएन। तपाईँहरू आउनुभयो पैसा कमाउने भन्ने ततिर मात्रै लाग्नुभयो, तर तपाईँहरूले भविष्यको केही पनि सोच्नु भएन। हो, त्यो कारणले तपाईँहरूलाई यस्तो अप्ठ्यारो पर्यो। त्यो अप्ठ्यारो अब आउने भाइ बहिनीहरूलाई नपरोस् भन्नको लागि मैले चाहिँ नि दिनदिन यस्ता भिडियोहरू बनाएर हाल्नुपर्ने मेन कारण यो हो। तर धेरैले भन्ने गर्छन् यसलाई यो बाहेक केही थाहा छैन भनेर। तपाईँहरूलाई मात्रै थाहा होला, म 18 वर्ष हुन लागिसक्यो, मलाई 18 वर्षसम्म केही थाहा नहोला त हैन। मैले किन भनेको भने मेन जापानमा बस्ने नेपालीहरूलाई यो भिजा समस्या धेरै भएको हुँदा भिजाको समस्या नपरोस्, कोही पनि फर्केर जान नपरोस्, नेपालीहरूको समस्या त्यो हो भनेर बुझाउनको लागि मैले यो भिडियोहरू बनाउने गर्छु। र मैले धेरै भ्युजहरू खानको लागि, मलाई यसबाट इन्कम गरेर हैन पैसा कमाउनको लागि म यहाँ आएको छैन हैन। त्यसैले मैले भनेको तपाईँहरूले बुझ्नुहुन्छ भने तपाईँहरूलाई समस्या नपरोस्, एजुकेसन लिनलाई समस्या नपरोस्, किखा गर्नलाई समस्या नपरोस्। पछि गएर 10 वर्षपछि तपाईँहरूले उ बेलामा भनिदिने मान्छे कोही पनि भएन, त्यो कारणले चाहिँ यस्तो भएको हो भनेर भन्नुहुन्छ भने तपाईँहरूलाई नै समस्या पर्छ। हो, त्यसैले आजको यो भिडियो चाहिँ यी कुराहरू चाहिँ मैले भनेका अगाडि भनेका कुराहरू चाहिँ तपाईँहरूले कम्तीमा पनि पालना गर्नुहोला हैन। फोनको बिलहरू टाइममा तिर्नुहोला, क्रेडिट कार्डको बिलहरू टाइममा तिर्नुहोला हैन। होकेन, नेङ्किन, जेकिनहरू चाहिँ टाइममा तिर्नुहोला। नेङ्किनको मेन्जियो तेचुजुकी गर्नुहोला, गर्न नभुल्नुहोला। तपाईँहरूलाई जिमुस्यो नेङ्किन जिमुस्यो जाँदैमा केही पनि हुँदैन। त्यहाँ गएर तपाईँहरूले नेङ्किन जिमुस्योमा गएर गाकुसे को सेउमेस्यो तपाईँहरूले दासु गर्नुभयो भने मेन्जियोको तेचुजुकी उनीहरूले गरिदिन्छन्। मेन्जियो भइहाल्यो भने तपाईँहरूलाई तिर्नु परेन। नतिरेपछि तपाईँको पछि 10 वर्षपछि गएर निकाल्दाखेरि, पेपर निकाल्दाखेरि मेन्जियो तेचुजुकी गरेको ठ्याक्क मेन्जियो भनेर देखिन्छ। हो, यस्ता यस्ती कुराहरू चाहिँ तपाईँहरूले मिस्टेक गर्नुहुन्छ र तपाईँहरूको एजुकेसन आउँदैन, टाइम लाग्छ। किनकि तपाईँहरूको क्लियर हुनुपर्छ त। क्लियर नभएसम्म तपाईँको अहिलेको अवस्थामा त दिँदैन भने अबबाट झन् 10 वर्षपछिको कस्तो केबिसी होला त, सिन्सा किजुन चाहिँ मेचा कुच्चा केबिसी हुन्छ, लेखेर राख्नुहोस्। किनकि आजभन्दा 10-15 वर्ष अगाडि जापानमा विदेशीहरूको सङ्ख्या कम थियो हैन, त्यस्तै किसिमको सिन्सा किजुन थियो। अहिले चाहिँ विदेशीहरूको सङ्ख्या बढी छ, त्यस्तै किसिमको सिन्सा किजुनहरू हुँदै गएको छ। त्यो भएको भएर लेखेर राख्नुहोस्। तपाईँहरूले अहिलेदेखि नै तपाईँहरूले चाहिँ आफ्नो जापान बस्ने क्रममा गर्ने आफ्नो बानी बेहोरालाई तपाईँहरूले सच्याउनु भएन र तपाईँहरू यस्तै हावाहुरी बतासहरूको पछि लागेर गर्नुभयो भने तपाईँले त दुःख पाउनुहुन्छ पाउनुहुन्छ, तपाईँ पछिको अहिले त सिङ्गल हुनुहुन्छ, पछि तपाईँको परिवारले सुद्धा दुःख पाउँछ। हो, यो दुःख नपाओस् भन्नको लागि मैले भिडियो बनाउने हो। ल, तपाईँहरूले जे सोचे पनि सोच्नुहोस्, तपाईँहरूले जे भने पनि भन्नुहोस्, म भन्न छोड्दिनँ। तपाईँहरूलाई चेतना, तपाईँहरूको दिमागमा चेतना घुसाएरै छोड्छु जापानको बारेमा। ल, आजलाई चाहिँ यही भिडियो हो। अन्तिमसम्म सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते।